दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता युद्ध विक्रम तामाङसँग संवाद गर्नेछौँ। आजको संवाद यो सरकार निर्माण भएको 7 महिना पुरा भएको छ। देशले सुशासनको पाटोमा गति पाउँछ भन्ने नेकपा एमालेको सरकारको बाचा थियो। यसमा कतिको काम चाहिँ काङ्ग्रेस र एमाले विशेष गरी दुईटा पार्टी, अरू पार्टीहरू पनि यो सरकारमा छन्, कतिको काम गर्न सक्यो त भन्ने पाटोमा संवाद गर्नेछौँ। सरकारको दाबी छ, आफ्नै दाबी छ, हामीले चाहिँ राम्रो सुरुवात गरेका छौँ, प्रभावकारी चाहिँ काम गर्न सकिरहेका छौँ भन्ने बहसलाई एमालेका नेताले के भन्छन् त? देशले किन गति पक्रिन सकेन? देशमा व्यक्ति किन व्याप्त भयो? आज हामी यो पाटोमा संवाद गर्छौँ। पछिल्लो समय पनि इन्टरनेसनल ट्रान्सपेरेन्सीको हिसाबले हामी अहिले पनि राजनीतिक क्षेत्रमा भ्रष्टाचार मौलाएको छ भन्ने प्रश्न आएको छ। यसबाट किन मुक्त हुन सकेन? किन देशले लय पक्रिन सकेन? किन सुशासन हुन सकेन? लगायत सदनमा उठेका केही प्रश्नहरूको चाहिँ पाटोमा पनि प्रश्न गर्नेछौँ। त्यसरी सिन्धुपाल्चोकमा देखिएका केही राजनीतिक घटनाक्रम पछिल्लो समय अराजक बन्दै गयो सिन्धुपाल्चोक भन्ने पनि पाटोमा पनि केही संवाद उठाउनेछौँ। किन सिन्धुपाल्चोकमा चाहिँ नि काङ्ग्रेस एमाले माओवादीका नेताहरूको बीचको लडाइँ रस्साकसी के हो त खास ट्याक्कै यो पाटोमा हामी केही संवाद गर्नेछौँ। अझै भन्नुपर्दाखेरि राजनीतिक अभद्रता भयो, धम्कीपूर्ण संवाद भए, बहस भए भन्ने घटनाक्रम एकपछि अर्को बाहिर रहेका छन्। किन यो सिन्धुपाल्चोकमा आउँदैछ त? लगायत देशले कसरी गति पाउन सक्छ त? यो पाटोमा संवाद गर्नेछौँ। र त्यसरी आजको यो माउन्टेन संवादबाट पनि प्रकृति लम्सालको रहस्यमय मृत्यु प्रकरणलाई सत्यता छानबिनको लागि सरकारले पहल गरिदिनुपर्छ। हुन त पहल भइरहेको छ, त्यो परिवारले क्षतिपूर्ति पाउनुपर्छ र कलेजबाट निकालिएका विद्यार्थीहरू, लखेटेका विद्यार्थीहरूको लागि अबको सुरक्षा व्यवस्थाको पाटोमा चाहिँ नि राज्य गम्भीर भएर लाग्नुपर्छ। हाम्रो अनुरोध छ, यसमा राज्यले गरोस् काम। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता युद्ध विक्रम तामाङलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्ते।
अब संवाद सुरुवात गरौँ। वर्तमान सरकार तपाईँहरूले सञ्चालन गरिराख्नु भएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले।
हजुर,
यो सरकार निर्माण हुनुको एउटै कारण थियो, देशलाई सुशासन गति दिने, अब आर्थिक क्रान्ति भनेर दुईटा पार्टीहरू चाहिँ नि मिल्नुको कारण थियो र धेरै राजनीति अस्थिर भयो। अब राजनीतिले सुशासन पाउँछ, स्थिरता पाउँछ भन्ने पाटोमा निर्माण भयो। तर 7 महिना हुँदासम्म पनि जनताले खासै आशा गरिहालेको ठाउँ त देखिँदैन। हेर्दाखेरि सुन्दाखेरि तपाईँले आफूले चाहिँ नि अनुमान गरेका कुरा र अनुभूति कुरा यो 7 महिनामा सरकार छ भन्ने अनुभूति तपाईँले गर्नुभएको छ। देखेका कुरा र तपाईँले सुनेको कुरा एउटा पार्ट होला, काम गरेको हिसाबले त्यो अनुभूति तपाईँले गर्न पाउनु, तपाईँले नै सोधेँ मैले।
अहिले वर्तमान दुईटा दलको गठबन्धन सरकार जुन हिसाबले निर्माण भएको छ, नेकपा एमाले तत्कालीन सरकार गठन हुँदाखेरि अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले उठाउनु भएको कुराहरूलाई अहिलेको सरकारले हामीले एउटा चाहिँ यो गफले भन्दा पनि व्यवहारमा लानुपर्छ भन्ने हिसाबले जुन खालको एउटा चाहिँ उद्देश्य भिजन बोकेको छ यो नेकपा एमालेको चाहिँ अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले उठाउनु भएको कुराहरू, यसलाई अहिले 7 महिनामै अहिले नै रिजल्ट यसरी चाहिँ विकास सुशासनतर्फ चाहिँ जाने कुरा र सुधारेर लाने कुरालाई हैन, जुन तत्काल योभन्दा अगाडिको सरकारले गरेका गतिविधि, जुन सरकारले सञ्चालन गरिएको जति पनि अहिले बजेटसँग जोडेको कुरा भयो, सुशासनसँग जोडेको कुरा भयो हैन, राष्ट्रियताको सवालमा जोडेको, जनतासँग जोडेको सवालहरूको विषयमा अहिले सुधार हुँदै गएको छ। अहिले आर्थिक रूपले भनौँ हैन, तपाईँको चाहिँ यो व्यावसायिक आर्थिकसँग जोडेको कुराहरूलाई चाहिँ अहिलेको सरकारले चाहिँ त्यो सँगालेर लाँदैछ अहिले। र हिजोको दिनमा तत्कालीन नेकपा हुँदाखेरि चाहिँ नेकपा एमालेको अहिले सम्माननीय प्रधानमन्त्रीले उठाउनु भएको कुराहरू देशलाई एउटा समृद्ध राष्ट्र सुखी नेपालीको परिकल्पना गरिएको थियो। नेकपा एमाले त्यो जुन खालको धारणा लिएको थियो, त्यतिखेर जसरी चाहिँ एउटा सरकार गठन भएको थियो, त्यो सरकार गठन भएर देश चाहिँ एउटा समृद्धको यात्रामा जाँदै गर्दाको अवस्थामा नेकपा एमालेलाई सर्वजित नै छ तपाईँहरूलाई हैन, नेकपा एमाले एउटा चाहिँ घेराबन्दी गरिएर हैन जुन खालको चाहिँ सरकारको विरुद्धमा चारैतिर लागेको थियो, त्यतिखेर पनि नेकपा हुँदाखेरि दुईटा माओवादी केन्द्र र नेकपा एमाले जस्तो आजको चाहिँ गठबन्धन नेपाली काङ्ग्रेससँग किन गर्नु पर्यो त भन्ने कुरो, किनकि यो अहिले चाहिँ स्थिर सरकारको निमित्त पनि चाहिँ यो अहिलेको गठबन्धनको आवश्यक हो। त्यसो भएको हुनाले अहिले यो 7 महिनाको पिरियडमा चाहिँ कतिपय कुरो अहिले पनि नेकपा एमालेको नेतृत्वमा सरकार हुँदा चाहिँ एउटा राष्ट्रियताको सवालमा, राष्ट्रियताको पक्षमा, जनताको पक्षमै लड्छ यो सरकार। त्यसो भएको हुनाले नेकपा एमालेको अहिलेको सरकारले पनि 7 महिनामै अहिले नै जादु गरे जस्तो त होइन। विकास चाहिँ एउटा मन फुटाउनलाई चाहिँ जादु होइन, यो एउटा चाहिँ भिजन भएको सरकार छ, भिजन भएको नेतृत्व छ। त्यसो भएको हुनाले अहिले तत्काल पनि बिआरआईको कुरा भयो, चाइनासँग सम्झौता गर्ने कुरामा होस् होइन, सामान्य प्रधानमन्त्री चाइना भ्रमणमा जाँदाखेरि धेरै चिज नेपालको हितको निमित्त उहाँले चाहिँ सम्झौता गर्नुभएको छ, राष्ट्रको निमित्त, जनताको निमित्त सम्झौता गर्नुभएको छ। त्यसो भएको हुनाले अब आउने दिनमा जुन नेकपा एमाले उठाएको कुरा, यो सरकारले उठाएको कुरा होइन, मलाई लाग्छ तपाईँको चाहिँ यो 7 महिनाभन्दा पनि कम्तीमा पनि केपी शर्मा ओली जस्तो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले उठाउनु भएको कुरा चाहिँ कम्तीमा पनि 10 देखि 15 वर्ष, 20 वर्ष त्यो जुन उहाँले चाहिँ भिजन प्रस्तुत गर्नुभएछ, सुशासनको कुरा होस्, राष्ट्रलाई समृद्ध गर्ने कुरा होस् होइन, एउटा राष्ट्रियताको चाहिँ तपाईँको चाहिँ सीमाको कुरा होस् र जनतासँग जोडेको कुरा होस्, यसलाई चाहिँ पुरा गर्नुलाई र समृद्ध राष्ट्र सुखी नेपाली हुनुको लागि चाहिँ तपाईँको कम्तीमा पनि उहाँले उठाउनु भएको भिजन चाहिँ 20 देखि 25 वर्ष, 30 वर्ष जस्तो लाग्छ मलाई लागेको कुरा। उहाँले धेरै चिजहरू उठाउनु भएको छ।
त्यसो सम्भव छ भन्ने कुरा तपाईँको बुझाइ हो। केपी शर्मा ओलीकै संवाद र उहाँकै नेतृत्वमा चाहिँ विकास सम्भव छ भन्ने तपाईँको बुझाइ हो। तर यो तपाईँले भन्दै गर्दाखेरि अहिले पनि चाहिँ उहाँमाथि नै कैयौँ प्रश्न सदनमा उठे। प्रतिपक्षी दलका नेताले नै एक खालको संवाद तपाईँले सुन्नुभएको थियो, सम्भव यो शब्द नबोल्नुपर्ने शब्द पनि उहाँले बोल्नु भएको थियो। अहिले सङ्गठित अपराध र भ्रष्टाचार विषय उहाँले भ्रष्टाचारलाई चाहिँ बढी केन्द्रमा राखेर बोल्दै हुनुहुन्थ्यो प्रचण्डले बोलेको संवाद। त्यसको कोही नायकी हो भने, कोही नायक हो, त्यसको नायक हो कोही भने ती केपी शर्मा ओलीन् भने चाहिँ संवाद गरेको संवादलाई कसरी बुझ्ने? त्यसो भए यो त सदनमा बोलेको कुरा फेरि तपाईँलाई म सोध्दैछु, उहाँमाथि पनि यस्ता आरोप र आक्षेपहरू त छन् नि भन्न खोज्या भनेपछि यसमा पनि प्रश्नता दिन सक्नु भएन केपी शर्मा ओलीले, ल म माथि अनुसन्धान गरौँ भनेर पनि उहाँले पनि बोल्न सक्नु भएको छैन। अर्कोपट्टि उहाँकै समकालीन एकजना नेताले यो बोल्दैछन् भनेपछि जसमाथि यस्ता प्रश्नहरू छन्, कम्बोडिया लगायतका धेरै प्रश्नहरू छन्। तपाईँले भन्दा तपाईँ एउटा शालीन नेता हो को संवाद मैले तपाईँसँग यो जवाब खोज्दै गर्दाखेरि आज जब उहाँले आफूमाथि लागेको आक्षेप त उहाँले चाहिँ पारदर्शीमा चाहिँ प्रस्ट्याउन सक्नु भएको छैन। भले उहाँले जवाब दिनु छ, उहाँले जवाब दिएको कुरालाई आम जनताले आधार त मान्दैन। भनेपछि उहाँबाट विकासको हामीले चाहिँ जुन लक्ष्य भेटाउने चाहिँ खोजिरहेका छ त्यो भेट्न सक्ने आधार छ त भन्दा यो त कमजोर छ नि हेर्दाखेरि त।
होइन, अब यो
यो आरोप पनि होला, म फेरि जोड्छु, आरोप पनि, तर आफूलाई पारदर्शिता बनाउनु पऱ्यो नि त, चोख्याउनु त पऱ्यो नि त, तर त्यसको त पद्धति छ। जवाब दिनु होला।
होइन, अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ भ्रष्टाचारको कुरा तपाईँले जोड्नुभयो, उहाँसँग लगाएको आरोपको कुरा तपाईँले जोड्नुभयो।
उहाँमाथि लागेका आरोपहरू
तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थियो नि त होइन र? त्यतिखेर उहाँले यदि केपी शर्मा ओलीले अहिलेको सम्माननीय प्रधानमन्त्रीले चाहिँ उहाँ यति भ्रष्टाचारको नायकी हो भने उहाँले किन अनुसन्धान गर्नु भएन? कुरा त यहाँनिर होला नि त, होइन?
त्यो त रहस्यमय यहीँ भने किन चाहिँ एकले अर्कालाई कटाक्ष चाहिँ गर्ने नेताहरूले, तर अनुसन्धान कोही पनि गर्न नसक्ने।
कुरा त यहाँनिर होला नि त, होइन होइन होइन। त्यो अब कस्तो भने हिजो तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको कुरा अहिले जुन सम्माननीय प्रधानमन्त्रीज्यू अहिलेको चाहिँ केपी शर्मा ओलीले जुन खालको चाहिँ राजनीतिक यो अहिलेको चाहिँ वृद्धमा हेर्ने हो भने उहाँ जतिको एउटा चाहिँ सम्मानित एउटा ठाउँमा पुगेको व्यक्तिले जुन खालको शब्दहरू मैले पनि सुनेका छौँ होइन, उहाँले चाहिँ खुल्लाम रूपले भाषणमा चाहिँ होइन जुन खालको उहाँले चाहिँ भ्रम सिर्जना गरिराख्नु भएको छ होइन, ताकि जो अहिले सम्माननीय प्रधानमन्त्रीज्यूको हामी सबैलाई थाहा छ, उहाँ एउटा किडनीको कारणले अस्वस्थ र एउटा चाहिँ पारिवारिक रूपले हेर्दाखेरि पनि उहाँको चाहिँ एउटा सामान्य तरिकाले जिएर बसेको र उहाँको पृष्ठभूमि हेर्ने हो भने भ्रष्टाचारको कुरा गर्ने भए ताकि उहाँले आफ्नो भएको सम्पत्ति नै राज्यलाई चाहिँ तपाईँको हस्तान्तरण गरिसक्यो भने उहाँको नेतृत्वमा भ्रष्टाचार गरेर उहाँलाई आक्षेप लाउने कुरा त यो त सत्यता छ कि छैन भन्ने कुरो त त्यहीँ पुष्टि हुन्छ नि त, होइन?
थप जवाब दिनु यसै पाटो म
त्यही हुन्छ नि त। त्यसो हो भने प्रचण्ड कमरेडको चाहिँ आफ्नो सम्पत्ति छानबिन गरौँ त त्यसो हो भने, होइन? हिजो युद्धकालमा जानुभन्दा अगाडिको अवस्था के थियो, उहाँको परिवारको वरिपरिको कुरा गरौँ न त, होइन? त्यसो हुनाले हामीले आरोप प्रत्यारोप भन्दा पनि राष्ट्रको लागि चाहिँ कुन चाहिँ नेताले यो अहिलेसम्मको चाहिँ घटनाक्रम जोड्दै जोड्दै अहिले मैले भने तपाईँको अहिलेसम्मको राजनीतिक इतिहासमा अहिलेसम्मको चाहिँ राष्ट्रियताको सवालमा, जनताको सवालमा, विकासको कुरामा चाहिँ अहिलेसम्मको प्रधानमन्त्री मध्येमा तपाईँको चाहिँ एउटा चाहिँ राष्ट्रियताको अडान लिने, जनताको चाहिँ सुख दुःखमा चाहिँ एउटा अडान लिने प्रधानमन्त्री छ भने अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नै हो।
यो तपाईँले भनेको कुरा के हदसम्म सत्य पनि छ या पुरै सत्य तपाईँको पक्षबाट होला? केपी शर्माको सोच विचार भएर नै एक खालको चाहिँ आम जनता लोकप्रियता उहाँले कमाउनु भएको थियो विगतमा। जब यस्ता खालका घटनाक्रम बाहिर आउन थाले, अर्थात् आक्षेपहरू उहाँमाथि लाग्न थाले, तब बिस्तारै मान्छेले चाहिँ उहाँलाई चाहिँ पत्याउनु छोडे। तपाईँकै पार्टीका चाहिँ सांसद सूर्य थापाले बोल्दै हुनुहुन्थ्यो, अहिले प्रधानमन्त्रीमाथि नियोजित चाहिँ नि उहाँमाथि आक्षेप आरोप लागिरहेका छन् भन्ने चाहिँ उहाँले प्रश्न यो जवाब दिँदै हुनुहुन्थ्यो सदनमा। उहाँले दिँदै गर्दाखेरि पछिल्लो समय कम्बोडिया लगायत थुप्रै प्रकरण उहाँसँग जोडेका छन्। अझ भन्नै पर्दाखेरि अफेलेना मुद्दामा चाहिँ नि किन कारवाही नगर्ने भनेर सर्वोच्च अदालतले एउटा चाहिँ नि यसमा चाहिँ यसको जवाब नै मागेको छ प्रधानमन्त्री कार्यालय र चाहिँ भूमि सम्बन्धी मन्त्रालयबाट विभागबाट मागेको छ। त्यो गिरिबन्धु टी स्टेट सम्बन्धीको चाहिँ नि प्रकरण यो कार्यान्वयनमा किन आएनन्, किन प्रधानमन्त्री गरेन भन्ने उसमा मुद्दा परेको थियो। भनेपछि यस्तै प्रकरणले उहाँमाथि लागेका थुपारेका उहाँका सोच विचारमाथिको जुन उहाँले चाहिँ आम जनतालाई बोल्नु भएको थियो नि, जुन उद्देश्य लक्ष्य उहाँले चाहिँ लिनु भएको थियो, जब यी प्रश्न उठे त्यसपछि उहाँको चाहिँ नि लक्ष्यप्रति विश्वास नहुने कारण त यो होइन नि त भन्न खोजे। पछिल्लो समय त यसमा त स्पष्ट हुनु पर्थ्यो होला केपी शर्मा ओलीले।
होइन, यो अब अहिले सम्माननीय प्रधानमन्त्री केपी ओली शर्माको विरुद्धमा जसरी घेराबन्दी भएको छ यो आज मात्रै होइन। अहिले सम्माननीय प्रधानमन्त्री नेकपा एमालेको एउटा प्रतिनिधि मात्रै हो भने देशको प्रधानमन्त्री हो नि त, होइन? नेकपा एमालेलाई घेराबन्दी गर्नु भनेको राष्ट्रलाई घेराबन्दी गर्नु मेरो व्यक्तिगत धारणामा। अहिलेसम्म तपाईँको हिजोको दिनमा पनि हिजोको इतिहासलाई नेकपा एमाले उठाएको कुराहरूलाई हिजोको इतिहासदेखि 2051 साल नेकपा एमाले कमजोर बनाउनको निमित्त त्यतिखेर पनि मदन भण्डारीले सधैँ नेता स्वर्गीय नेता मदन भण्डारीले नियोजित ढङ्गबाट चाहिँ हत्या गर्यो भनौँ या यो चाहिँ नियोजित ढङ्गबाट त्यहाँ दुर्घटना भयो। त्यतिखेर पनि नेकपा एमाले कमजोर बनाउन लागि देशीय विदेशी शक्तिहरू लागेको थिए। त्यस पछाडि 54 सालको चाहिँ कुरा गर्ने भने त्यतिखेर पनि नेकपा एमालेलाई विभाजनतिर लग्यो। त्यतिखेर पनि नेकपा एमाले चाहिँ एउटा चाहिँ घेराबन्दी गरेर नेकपा एमालेलाई कसरी कमजोर गर्न सकिन्छ, यदि नेकपा एमालेलाई कमजोर गर्यो, नेकपा एमाले घेराबन्दी गर्यो, नेकपा एमाले चाहिँ विरोध गर्यो, घेराबन्दी गरेर कमजोर बनायो भने यो राष्ट्रियताको सवालमा कमजोर हुन्छ भन्ने हिसाबले मैले भन्नु खोजेको, उदाहरण दिनु खोजेको कुरा के हो भने चाहिँ त्यस ताका यता आइसकेपछि पनि जुन खालको चाहिँ एउटा नेकपा एमाले जुन माओवादी केन्द्र अघि मैले जोडेँ फेरि यो एउटा वामपन्थीहरू एकता भएर चाहिँ देशलाई यो अस्थिरतिर देश गयो, अस्थिर चाहिँ भएपछि स्थिर सरकार हुनुपर्छ भन्ने हिसाबले केपी शर्मा ओलीकै नेतृत्वमा वामपन्थीहरूलाई एकता गरेर लिएर जानुपर्छ भनेर यो देशलाई चाहिँ एउटा समृद्ध एउटा सुखी नेपालीको चाहिँ परिकल्पना जुन खालको उहाँले एउटा भिजन ल्याउनु भएको थियो त्यतिखेर पनि होइन नाकाबन्द भयो, नाकाबन्द फेस गरेको हो। त्यतिखेर पनि भारतले चाहिँ तपाईँको चाहिँ अघोषित नाकाबन्द गर्यो। त्यतिखेर पनि घुँडा नटेकेका चाहिँ अहिलेको प्रधानमन्त्री राष्ट्रियताको सवालमा भन्नुपर्दा मैले के होइन, र त्यो खालको एउटा घेराबन्दी र पार्टीलाई चाहिँ कमजोर अर्थात् त्यो खालको चाहिँ नेकपा एमाले फेस गर्दै आएको छ। तर अहिले पनि त्यो हिजो सरकारभन्दा बाहिर हुँदाखेरि पनि नेकपा एमाले घेराबन्दी गरेको थियो र आज सरकारमा हुँदा पनि घेराबन्दी छ। तर त्यो किन भन्दाखेरि चाहिँ एउटा राष्ट्रियताको सवालमा एउटा राष्ट्रियताको विषयमा एउटा अडान लिने एउटा प्रधानमन्त्री भएको हुनाले र नेकपा एमाले कमजोर गर्यो भने अरू सबै चिजमा चाहिँ कमजोर हुन्छ भन्ने हिसाबले अहिले नियोजित ढङ्गबाट यो भ्रष्टाचारको सुशासनको कुरा तपाईँले उठाउनु भयो। सुशासन के दुई चारजना मान्छे चाहिँ पक्राउ गर्दै फाइलको चाहिँ स्टन्टबाजी गर्दैमा देश समृद्ध हुन्छ र? मैले तपाईँलाई क्वेसन गरेँ कि समृद्ध हुन्छ र? होइन। भ्रष्टाचार गरेको छ त कारबाही हुनुपर्छ, सुशासन लागु हुनुपर्छ, त्यो कुरा म मान्छु। तर दुई चारवटा चाहिँ फाइलको चाहिँ मान्छेलाई पक्राउ गर्दै एउटा राजनीति प्रतिशोधको कुरा आउला, कतिपय कुरा कतिपय साँच्चीको चाहिँ भ्रष्टाचार गरेको होला, साँच्चीको भ्रष्टाचार गरेको कुरा त सम्बन्धित निकाय छ, त्यसले छानबिन गर्ने होला नि त।
यहाँ अड्डा अदालत छैन र, यहाँ नेपालको कानुन छैन र, कानुन सम्बद्ध हुने होला नि त, मुखले भनेर त हुने होइन होला नि त। तपाईँले मैले आक्षेप लाउन सकिन्छ, तपाईँले फलाना यसो चाहिँ भ्रष्टाचार गरे, फलानाले चाहिँ यसरी चाहिँ अपुत सम्पत्ति कमायो, मैले भनेर हुने कुरा हो त होइन नि त। त्यो त कानुनमा पुष्टि हुनु पऱ्यो नि त, कानुनले दण्डित गर्नु पऱ्यो नि त, दण्डित होला नि त, दण्डित गर्ने ठाउँ त निकाय होला नि त। त्यसो भएको हुनाले यो सबै कुरा झुटा भ्रम सिर्जना गरेर कसरी हुन्छ अहिलेको सरकारलाई बदनाम गराउने र देश चाहिँ अस्थिरतिर चाहिँ धकेल्ने एउटा चाहिँ ठुलो षड्यन्त्रका साथ चाहिँ देशी र विदेशी लागेका छन्। त्यसैले यो सरकारलाई चारैतिरबाट घेराबन्दी गरेको छ अहिले। त्यसैको निमित्त नेकपा एमाले 10औं महाधिवेशनमा चाहिँ हामीले चाहिँ त्यहाँ पारित पनि गरेछ पार्टीले, दक्षिणपन्थी अवसरवादी र सङ्गठनात्मक अराजकताको अन्त्य गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यही कारणले अहिले पार्टीभित्र नै सुदृढीकरण गर्नका निमित्त हामीले अहिले चाहिँ जरासम्म चाहिँ पार्टीको आफ्नो पार्टीको तर्फबाट जरासम्म चाहिँ वडा वडाको कमिटीसम्म नै अहिले चाहिँ हामीले अलिकति सुदृढ गरेर यसको चिरफार गरेर जानुपर्छ भन्ने हाम्रो पार्टीको नै धारणा छ। अर्को कुरो, सरकारले अहिले ल्याएको परियोजनाहरू, राष्ट्रिय परियोजनाको कुराहरू गर्ने हो भने तपाईँले भन्नुभयो योभन्दा अगाडि धेरैवटा सरकार थियो, धेरैवटा प्रधानमन्त्री थियो। तपाईँले भनिदिनुहोस् कि मलाई योभन्दा अगाडिको चाहिँ माओवादीको चाहिँ नेतृत्वमा प्रचण्ड कमरेडले चाहिँ चलाएको सरकारको के अरे प्रधानमन्त्रीको नेतृत्वमा चलाओस् र कङ्ग्रेसले को चाहिँ नेतृत्वमा प्रधानमन्त्री चलाएका चाहिँ प्रधानमन्त्रीहरूले देश चाहिँ यसरी बन्छ भनेर 9 देखि 10वटा चाहिँ एजेन्डा के छ ल भन्नुहोस् त मलाई। समृद्ध राष्ट्र सुखी नेपालीको चाहिँ परिकल्पना यो तरिकाले हामी देश चाहिँ समृद्ध बनाउँछ भन्ने कुनै एजेन्डा ल्याएको छ योभन्दा अगाडि? कुनै प्रधानमन्त्रीले ल्याउनु भएको छ? छैन नि त। त्यसो भएको हुनाले अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले उठाउनु भएको कुरा मैले किन पटक पटक त्यहाँ चाहिँ मैले जोडिरहेको छ भने उहाँले 3 वर्ष नेकपा हुँदाखेरि उहाँले प्रधानमन्त्री हुँदाखेरि चलाउनु हुँदाखेरिको अवस्थामा एउटा उहाँले भिजन प्रस्तुत गर्नुभएको थियो नि त। जस्तो मैले भने सुरुङ मार्गको कुरा, रेल मार्गको कुरा, होइन, पानी जहाजको कुरा, घर घरमा ग्यास पाइपको कुरा। तर अहिले 3 वर्ष अगाडिको कुरा त्यतिखेर त मान्छेले उडाउने काम गरे नि त। कतिपय चाहिँ अहिले पनि तपाईँको मलाई त यस्तो चाहिँ तपाईँ हामीलाई श्रम एउटा अलिकति कस्तो भने हिंतबोध हुनुपर्ने के। उहाँले उठाउनु भएको कुरा मैले जोड्नु खोजेको तपाईँलाई कहाँनिर हो भने युरोपमा तपाईँ जानुभयो भने म स्विजरल्यान्ड जेनेभा गएको थिएँ, त्यहाँ मैले अलिकति सन्दर्भ जोड्नु खोजेको है, उहाँले उठाउनु भएको कुरालाई मैले जोड्नु खोजेको होइन। त्यहाँ चाहिँ त्यो पहाडमा चाहिँ ट्रेन गएको ठाउँमा हामीले चाहिँ 3 दिनको लागि एउटा ट्राभलिङ कार्ड हामीले खरिद गरेका थिएँ। त्यो चाहिँ 3 दिनसम्मको लागि गाडी ट्रेन जे जे चढे पनि त्यो चाहिँ त्यो एउटा टिकट काटेपछि जहाँ चढे पनि हुने रहेछ त्यहाँको सिस्टम। त्यहाँ लगभग नेपाली 3 लाख रुपियाँ हामीले तिरेँ 3 दिनको लागि। त्यहाँ ट्रेन चढेर गएँ, यस्तो उकालोमा यस्तो पहाडमा होइन, त्यहाँ भौगोलिक रूपले हेर्ने हो भने त्योभन्दा सुन्दर हाम्रो नेपाल छ क्या। अनि त्यहाँ मैले एउटा क्वेसन गरेँ, मलाई यो सम्झना आयो, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ कुरा त उठाउनु भयो होइन, तर यस्तै चाहिँ कहिले हुने त हाम्रो देश भनेर मैले त्यहाँ चिन्ता गरेँ क्या। त्यहाँ चाहिँ सोद्धाखेरि 100 वर्ष अगाडि त्यो प्वाल त्यहाँको चाहिँ सुरुङ मार्ग छेड्नु सुरुवात गरेको थियो अरे कि स्विजरल्यान्डको त्यहाँ कि। र आज हामीले स्विजरल्यान्ड देख्छौँ नि, हामी त्यहाँ गएर वा देश त यो स्विजरल्यान्ड जस्तो हुनुपर्छ, म स्विजरल्यान्ड जस्तो बनाइदिन्छु भन्छ नि भन्नु चाहिँ मुखले, तर त्यो कहिले सुरुवात भएको थियो होइन, कहिलेबाट लागू भएको थियो, त्यो कुराको चाहिँ महत्त्वपूर्ण कुरा होला नि त। त्यसो भएको हुनाले मैले भन्नु खोजेको, त्यसो भएको हुनाले अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले उठाउनु भएको कुरा धेरैले उडाउनु भयो। गाउँमा एउटा चाहिँ रोड गएको छैन, यसो मान्छेलाई हेर्दा कि अहिले तपाईँलाई चाहिँ सत्य कुरालाई पनि अहिले नेपालीहरूको चाहिँ हाम्रो काम नै के हो भने हामी बेरोजगार पनि बढी भएर होला होइन। खालि तपाईँको विरोध नगरेसम्म मैले राजनीति गर्नु छ, कुनै पनि पेसाको तपाईँको खुट्टा नतानेर म अगाडि नजाने कि भने जस्तै हो कि अहिले यो देश पनि नबन्नुको कारण तपाईँ हाम्रै कारणले हो। हामीले राजनीतिक दलको चाहिँ नेतृत्वलाई मात्रै आक्षेप लाएर हुँदैन, हामी जनता पनि सचेत हुनुपर्छ। जनताले एकोहोरो हेर्नु भएन कि देशको परिघटनाहरू अहिलेसम्म 2007 सालदेखि अहिलेसम्म आउँदाको परिघटनामा व्यवस्थाको नाममा चेन व्यवस्था बदल्नेको नाममा हामीले के के चिजहरू गरे, धेरै सङ्घर्ष गर्दै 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 अहिले चाहिँ 2007 सालदेखि 46 सालदेखि 52 सालको 10 वर्ष बिचको चाहिँ यो द्वन्द्वको कुरा भनौँ होइन, र त्यसपछि 62 63 आन्दोलनबाट चाहिँ प्राप्ति यो अहिलेको संविधानको कुरा गरौँ। अहिले हामी यो सङ्घीय गणतन्त्र चाहिँ उसमा संविधानमा अहिले चाहिँ हामी छौँ नि, तर लोकतान्त्रिक गणतन्त्र आएको के अरे आएको मुलुक र हामी चाहिँ यहाँ छौँ भनेर अहिले हामीले जे पनि बोलिरहेछौँ नि त हाम्रो काम नै के हो भने विरोध गर्ने के, विरोध भन्दा के पनि छैन।
प्रश्न कहाँनिर उठिरह्यो भने तपाईँले भनेको कुरा के सान्दर्भिक सुन्दाखेरि पनि म
होइन, मैले तपाईँलाई त्यहाँ अर्को एउटा जोडेँ, मैले भन्नु खोजेको उहाँले उठाउनु भएको कुरा चाहिँ जस्तो अहिले सुरुङ मार्ग लगायतको अहिले मैले राष्ट्रिय परियोजनाको कुराहरू के यहाँ अलिकति मैले तपाईँलाई क्लियर गर्नु खोजेको चाहिँ ती कुराहरू अहिले जो मान्छेले विरोध गर्छ यो राम्रो चिज हो, यो चिज चाहिँ गर्यो भने पक्कै पनि नेकपा एमाले अर्थात् उहाँको नेतृत्वमा गरेको कुराले गर्दा चाहिँ अन्य दलहरूको त यहाँ त अस्तित्वै नरहने भयो नि, समाप्त हुने भयो नि त। त्यसो भएको हुनाले उहाँले के व्याख्या गरेर हिँड्नुभयो भने एउटा गाउँमा रोड त पुगेको छैन, केपी शर्मा ओली चाहिँ रेलको कुरा गर्छ, असम्भव कुरा।
यो प्रश्न किन उठ्यो भने थोरै प्रश्न पारौँ म, त्यसपछि जवाब दिन्छु।
पानी जाँच चाहिँ अब खोला नै छैन, सुन्नु न, सुन्न, खोला नै छैन पानी जाँचको कुरो के, अब घरमा ग्यास पाइपको कुरो अरे, असम्भव भन्ने कुरा हो, यो सम्भव छ क्या।
ठिकै होला।
तर यो विकास भन्ने कुरो चाहिँ आजको भोलि होइन। मैले भन्नु खोजेको यो सरकार नभए पनि, केपी शर्मा ओली अहिले सामान्य प्रधानमन्त्री नभए पनि सामान्य प्रधानमन्त्रीजी कति चाहिँ बाँच्नु होला र? तपाईँ भनौँ न एउटा भव्य दपे मान्छेको कुरा हुन्छ नि, जीवनको कुरा हुन्छ नि, होइन? हाम्रो संस्कारै के छ भने राम्रो चिज लिएको चिजलाई त्यसलाई विरोध गर्ने हो कि होइन?
प्रश्न कहाँनिर उठ्यो भने तपाईँलाई म थोरै थोरै प्रश्न जवाब दिनु होला।
होइन
तपाईँले भनेको कुरा स्वाभाविक पाटो हुनु, यो हरेक कुरा सम्भव छन्, सम्भव अरूले गरिसकेको कुरा हामीलाई चाहिँ यो ठुलो कुरा पनि होइन।
भएन।
यो सम्भव छोटो समय हामी यो सम्भावना गर्न सक्छौँ, किनकि सबै प्रविधि त बनिसक्यो, हामीले गर्नु मात्रै पर्ने त होइन, अरू देशले प्रविधि बनाएर विकास गरे हुन् नि, अझ हामीसँग त अहिले प्रविधि आइसकेको छ, यो सम्भव छ। तर प्रश्न कहाँनिर हो भने हिजो झापाबाट आउनुभएका केपी शर्मा ओलीसँग अहिले सबै कुरा छ, नभएको कुरा त केही पनि छैन नि त। हिजो फाटेको चप्पलमा आएका हुन् नि, यो त सत्य छ। कुनै ठाउँबाट चाहिँ नि देउबा आउनुभयो, सबको स्थिति एउटै थियो, नाजुक नै थियो, सामान्य स्थिति थियो। तर यही दौरानमा चाहिँ उहाँहरूको चाहिँ सबै जीवन परिवर्तन भयो। त्यसपछि अहिले कहाँसम्म घटना आउँछन् भने कसैको कमोडीमा पैसा छ, कसैको व्हाइट बडीसँग नाम जोडिन्छ, कसैको सेरादरमा नाम जोडिन्छ, कसैको सुनकाण्डमा नाम जोडिन्छ, फेरि घुमफेरि यी पात्रको नाम जोडिन्छ, चाहे सामान्य प्रधानको नाम भनौँ, चाहे अर्को नेताको नाम भनौँ। यदि नेताहरू शालीन भइदिएको, पारदर्शी भइदिएको, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो यो अब्बा मात्रै हो, त्यसो भए प्रधानमन्त्रीलाई यो आँट किन छैन कि मलाई छानबिन गर्नुहोस्? किन केपी शर्मा ओलीले चाहिँ त्यो आँट छैन, किन प्रचण्डलाई त्यो आँट छैन? एकले अर्कालाई कटाक्ष लाउने पनि, आरोप लाउने पनि यिनीहरू नै हुन्। कहिले प्रचण्डले लाउने, कहिले चाहिँ केपी शर्माले एकले अर्कोलाई लाउलान्। तर यो आरोपबाट मुक्त हुन किन चाहँदैन त? अनि जीवनस्तर परिवर्तन भएको छ नि त। आज हरेक नेतासँग करोडौँको गाडी छ, पक्कै पनि उहाँहरूको कुनै बिजनेस व्यवहार त छैन। हेर्दाखेरि उहाँहरूको बिजनेस भनौँ या चाहिँ उहाँहरूको चाहिँ सेवा भनौँ, जेसुकै भने उहाँहरूको राजनीति हो, कहीँ पनि देखिँदैन। केपी शर्माको कुनै चाहिँ ठुल्ठुलो फ्याक्ट्री र त्यसको लागि कुनै गरेको काम त कहीँ पनि देखिँदैन। तर उहाँसँग आज राम्रो गाडी छ। केही समय अगाडि चाहिँ उहाँको गाडीको बारेमा चाहिँ चर्चा भएको थियो, जुत्ताको बारेमा चर्चा भएको थियो, फेरि उहाँले लाउनु हुँदैन भन्ने कुरा पनि होइन। तर आज दुई छाक खानुको लागि नेपालीहरू चाहिँ कहाँ छन्? आज 60 लाख 70 लाख विदेशमा छन्। म एउटा सन्दर्भ जस्तो इन्डियामा चाहिँ नि प्रकृति लम्सालको मृत्युवरण भएपछि उहाँको आत्मशान्तिको कामना पनि हामी गर्न चाहन्छौँ र त्यो परिवारले न्याय पनि पाउनुपर्छ। एउटा कलेजले सारा नेपालीले अपमान कसरी गर्यो भने त्यहाँको एउटा कर्मचारीले तेरो देशको चाहिँ नि बजेटभन्दा मेरो कलेजमा बढी पैसा छ भने आज एउटा कलेजले पनि हेप्न थालेपछि यो देशमा त्यही परिवेशमा चाहिँ नेताहरू मोटाउने, नेताहरूको जीवनशैली बन्ने, परिवार बन्ने, त्यहाँनिर प्रश्न उठ्याउ नि त भनौँ चाहिँ। तब केपी शर्मा पनि यो झेल्नु पऱ्यो नि त। हिजो कुनै समय केपी शर्मा ओलीलाई बा भनेर सम्बोधन गरेका थिएन, हरेक चोक चोक रोड रोडमा यो देश बचाउनलाई केपी शर्मा आउनुपर्छ भने होइन त। अब यसको जवाब के दिनुहुन्छ तपाईँले?
होइन, यही कुरामा मैले अघि नै भने नि तपाईँलाई, अब यो जुन खालको तपाईँले चाहिँ भ्रष्टाचार सुशासनको कुराहरू जोडिराख्नु भएको छ,
यसमा पारदर्शी त नेताहरू, चाहे केपी भनौँ, चाहे प्रचण्ड भनौँ, चाहे देउवा भनौँ, ल मलाई अनुसन्धान गर भन्न सक्छन् कोही नेताले?
मैले अघि नै त होइन त्यो अनुसन्धान गर्ने कुरामा त पाटो खुल्ला, मैले अघि नै भने सर चाहिँ अहिले सामान्य प्रधानमन्त्रीजीको कुरा गर्नुभयो, मैले अघि नै होइन त होइन होइन मैले यो कुरा तपाईँले मैले यहाँ कहाँनिर जोड्नु खोजेँ भने अहिले सामान्य प्रधानमन्त्रीज्यू अहिले तपाईँले भन्नुभयो चप्पल लगाएर आउनुभयो, अहिले सबै कुरा व्यवस्थित भन्नुभयो, उहाँले राजनीति जीवनमा होइन जीवनको चाहिँ उहाँको आफ्नो श्री सम्पत्ति नै उहाँको नाममा छैन, उहाँले राज्यलाई दान दिइसक्नुभयो, उहाँको हकमा कुरा के होइन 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 उहाँको जीवन रहन्जेललाई उहाँको जीवन अन्त्य भएपछि त उहाँले त पाउने होइन होइन।
त्यो त मैले सामान्य प्रधानमन्त्री मात्र भने अरू नेतालाई पनि भन्दैछु तपाईँ। तर भोग त सबै गर्दै हुनुहुन्छ नि, भोग त सबै गर्नुभयो नि उहाँले त जीवनमा, ठिक छ। तर उहाँले मैले फेरि भन्दैछु करोडौँ पर्ने गाडी त उहाँले चढ्नुहुन्छ नि त।
तर यहाँ मैले तपाईँको कुरा चाहिँ होइन होइन गाडी एउटा चाहिँ सुरक्षाको कुरा, दुनियाँ कुरा एउटा चाहिँ भनौँ न एउटा पोर्टफोलियोको
मैले भन्नु खोजेँ यति मात्रै हो भन्नु खोजेँ। उहाँ चाहिँ त्यो सरकारभन्दा बाहिर बसे पनि उहाँले त चढ्नुहुन्छ नि त। त्यो हैसियत बनेर त नेपाली जनताहरूले नै होला नि, उहाँको त्यो चढ्ने हैसियत त नेपाली जनताको करबाट त होला नि।
तर आज एउटा नेपाली दुई छाक खानको लागि
नेपाली जनताको करबाट चाहिँ राज्य अब उहाँ प्रधानमन्त्री हुँदै प्रधानमन्त्रीबाट आउने सुविधा भनेको एउटा कुरा होला, तर व्यक्तिगत रूपमा हेर्ने हो भने चाहिँ मैले अघि नै भनेपछि तपाईँले व्यक्तिगत सम्पत्ति चाहिँ उहाँले राष्ट्रलाई नै दान दिइसक्नुभयो।
म त्यही त जोड्दैछु तपाईँलाई, त्यो सम्पत्ति पनि हिजो
एउटा कुरो अहिले सामान्य नै प्रधानमन्त्रीले चढिराखेको उहाँले चढ्ने भन्ने कुरो सुविधा भनेको एउटा प्रधानमन्त्रीको चाहिँ हैसियतमा त्यो सुविधा दिने कुरो एउटा छुट्टै पाटो होला होइन। तर मैले उहाँको व्यक्तिगत धारणा व्यक्तिगतको कुरा गरेको मैले अलिकति चाहिँ किनभने उहाँको व्यक्तिगत रूपमा अलिकति जानकार भएको कारणले गर्दा चाहिँ उहाँले आफ्नो श्री सम्पत्ति नै तपाईँको चाहिँ राज्यलाई दान दिइसक्नुभयो भने तपाईँले त्यसैमा जोडेर जसरी चाहिँ अहिले आक्षेप हिलो छ्याप्ने काम गरेको छ त्यो एकदम त्यो गलत छ। र अर्को कुरो तपाईँले भनेको समग्र रूपमा देशको नेताहरूको अन्य कुराहरू अब सबै मान्छे चोखो छ भन्ने कुरा हुँदैन, सबै चिज खोतालेर जाने हो भने यहाँ त मैले त्यो कुरालाई तपाईँले भनेको कुरा म कहाँनिर सहमत छ भने त्यो चिजलाई अनुसन्धान गर्ने हो भने सबै राजनीतिक दलका मान्छेले केही पर्सेन्ट, सबै त म भन्दिनँ, केही पर्सेन्ट राम्रो पनि छ, देश बनाउनुपर्छ, देशको लागि लड्नुपर्छ, मर्नुपर्छ, त्याग जीवन बलिदानदेखि लिएर हरेक जीवनै सकाएर चाहिँ केही श्री सम्पत्ति नकमाएको पनि नेताहरू छन् होइन, नेताहरू छन्।
दुईवटा देशको उदाहरण दिन्छु, दुईवटा देशको
त्यसमा मैले भन्नु खोजेको त्यसमा अनुसन्धान गरेर जाने हो भने त जेलमै हाल्ने भने त्यो जेल हामीसँग पर्याप्त छैन, मैले बुझेको होइन, त्यसमा सहमत छु।
पुग्दैन होला, पर्याप्त छैन। यसमा तपाईँ पनि सहमत हुनुहुन्छ। म दुईवटा
त्यसमा नेताको मात्रै कुरा छैन, सबैभन्दा भ्रष्टाचार हेर्ने भने म सबै कर्मचारीले भन्दिनँ, ब्युरोक्राटमा छ सबैभन्दा भ्रष्टाचार होइन। त्यो चिजलाई सुधार गर्नुको निमित्त चाहिँ यहाँ चाहिँ सुशासनको तपाईँले कुरा जोड्नुभयो। मैले अघि नै भने यहाँ अहिले हामी संसद भवनमा गएर चाहिँ सांसदहरूले उठाएको कुराहरू हेर्दाखेरि सांसद भनेको त एउटा मर्यादित पद हो, एउटा जनताको सेवा गर्ने हो, राष्ट्रको सेवा गर्ने हो, नीति बनाउने हो होइन, नीति बनाउने होला नि त। कुनै ठाउँ त्यो कमी कमजोरी छ भने त्यो चिजलाई सुधारेर नीति बनाउने होला नि त।
यसमा तपाईँकै पार्टीले भने संवाद जोड्छु
तपाईँले भनेको कुरा मैले जोड्नु खोजेको होइन, मैले त्यसमा किन जोड्नु खोजेको भने त्यो सुधार हुनुको लागि चाहिँ होइन त्यो सुधार होइन, त्यो सुधार हुनुको निमित्त चाहिँ मैले
म एउटा जोडिहाल्छु, फेरि यसैमा संवाद हो, म जोडिहाल्छु यसमा। तपाईँकै पार्टीका नेता अहिलेका सञ्चार मन्त्री, म थोरै जोडिहाल्छु, सञ्चार मन्त्री बोलेको कुरा जोड्छु, पृथ्वी सुब्बा गुरुङले चाहिँ जोडेको कुरा जोड्छु, सञ्चार मन्त्रीले जोडेको। उहाँले भन्नुभएको थियो केपी शर्मा ओली आउँदैमा, प्रचण्ड आउँदैमा, देउवा आउँदैमा क्रान्ति मान्न सकिँदैन, सुशासन मान्न सकिँदैन। उहाँको अनुभूति हुनुको लागि देशमा आर्थिक वृद्धि हुनुपर्छ, जलविद्युतमा राम्रो परिवर्तन भएको देखिनुपर्छ, सुशासनमा राम्रो भएको देखिनुपर्छ, तब क्रान्ति मान्ने हो त, तब मेरो देशको महान नेता भनेर चाहिँ भन्न सकिन्छ त। तर आज हेर्ने हो भने तपाईँले मेरो नेता चाहिँ महान भन्दै गर्दाखेरि तर यी कुनै पाटोमा हिजो भुटानलाई हामी सहयोग गर्थ्यौँ, आज भ्रष्टाचारमा हेर्ने हो भने हामी 34 अङ्क प्राप्त गऱ्यौँ, भुटानले 72 अङ्क प्राप्त गर्यो, त्यति राम्रो सुशासन छ। हिजो कुनै समय हामी कोरियालाई चाहिँ सहयोग गर्थ्यौँ, आज त्यही देश जानको लागि हाम्रा युवाहरू चाहिँ लालायित छन् भनेपछि त्यो त परिणामले देखाउनु पऱ्यो नि त भन्न खोजेको। तपाईँका नेताले बोलेको संवाद है, फेरि यो पृथ्वी सुब्बा गुरुङले बोलेको संवाद यो
होइन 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 त्यसमा मेरो चाहिँ उहाँले बोलेको कुरामा कुनै व्यक्तिले चाहिँ परिवर्तन गर्छ भन्दा पनि त्यो कुनै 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 होइन ठिक छ, व्यवहारमा मात्रै देखेर पनि हुँदैन, त्यसमा मेरो सहमत छैन।
उहाँहरूको क्रान्ति चाहिँ नि व्यवहारमा देखिनु पऱ्यो उहाँले भनेको कुरा,
किनभने कुनै पनि देश चाहिँ तपाईँको एउटा समृद्ध सुखी एउटा चाहिँ व्यवस्थित भनौँ न समृद्ध हुनका निमित्त चाहिँ त्यो देशको एउटा सोच पनि परिवर्तन हुनुपर्छ, तपाईँ हाम्रो सोच नै परिवर्तन हुनुपर्छ। र अर्को कुरो त्यो देशको सुशासन होइन, शासन चल्ने प्रणाली हुन्छ नि, शासकीय स्वरूप भन्छ क्या त्यसलाई। अहिले हामी अघि मैले त्यो तपाईँको चाहिँ अहिले भ्रष्टाचारको चाहिँ छानबिन गरेर जाने हो भने साँच्चीको सुशासन कायम गर्ने हो भने होइन कोही पनि बाँकी राख्दैन, त्यो कुरा म सहमत छु।
कोही पनि मागिरहेको त्यसमा।
तर त्यो गर्नुलाई अघि तपाईँले सञ्चार मन्त्रीज्यूले जोड्नु भएकै भने जस्तै कुरो कुनै व्यक्तिले चाहेर हुँदैन, त्यो व्यवस्था नै त्यस्तो चाह्यो कि। मैले त अझ कतिपय मैले बहस अर्थात् सामाजिक सञ्जालमा नै लेख्ने गरेको नै छु, बहस पनि गर्छु यो विषयमा। यो चिजलाई सङ्लग्नुलाई चाहिँ अरू देशमा चाहिँ अरू पनि देशमा हेर्नु पऱ्यो नि हामीले। हाम्रो छिमेकी चाइना, यो हाम्रो के अरे सिमानासँग जोडेको संसारको चाहिँ एउटा शक्तिशाली राष्ट्र चाइना छ, यहाँ भारत छ होइन, विशाल देशको बिचमा हामी छौँ होइन।
दुईटा विशाल तीव्र विकास गरिरहेका
यी देशहरू किन विकसित भयो होला भन्ने कुरा हामीले चिन्तन मनन गर्नु पर्दैन होइन। होइन यो भन्नुको मतलब चाहिँ त्यहाँको चाहिँ साँच्चीकै कम्युनिस्ट कहाँ छ त? यो छिमेकी देश चिनमा छ नि त।
चिनमा
त्यहाँ जनवादी सरकार घोषणा भएको लगभग 100 चान्जुन वर्ष भयो होला।
त्यहाँको व्यवस्था के छ? त्यहाँ चुनाव नै हुँदैन, होइन होइन होइन
तपाईँले कुरा जोड्यो, चिनकै कुरा जोड्नु, सी जिनपिङकै कार्यकालमा चाहिँ नि कैयौँ आफ्नै पार्टीका नेताहरू कारवाहीमा परे, भ्रष्टाचार जो जोडेका।
हो, म त्यहाँ जोड्दैछु, होइन होइन, मैले त्यहाँ जोड्नु खोजेको कुरा सुन्नुहोस् न।
अब तपाईँको पार्टीमा आउँछु म, थोरै दुईवटा घटना जोडिहाल्छु म।
मैले
अहिले यो संवाद गर्दै गर्दाखेरि बन्दीपुर गाउँपालिकाको वडा नम्बर वडा अध्यक्ष बलबहादुर तामाङ, सम्भव तामाङ हुनुहुन्छ उहाँको कास्ट, उहाँले आफ्नै कर्मचारीमाथि घाँटी न्याकेर चाहिँ थप्पड प्रहार गर्नुभयो। त्यसपछि संवाद के आउँदैछ भने पार्टी लगायत कहीँको दबाब आउँदैछ, उहाँलाई चाहिँ मिलाउनुहोस् भन्ने आउँदैछ। केही दिन अगाडि भएको घटना तपाईँले सुन्नुभएको थियो होला, सदनसम्म उठ्यो एउटा विद्यार्थी नेतालाई चाहिँ पक्राउ गर्नको लागि राति कुटेको फुटेज सबै बाहिर भाइरल भएको छ, समथिङ जोशी हुनुहुन्छ। अनि तिनको त्यो घटनाक्रम फेरि पाँचौँ पटक घटना रहेछ, त्यस्तो घटनाहरू उनी चाहिँ प्रहरीसम्म पुगेका घटनाक्रम पाँचौँ पटक रहेछ यो। तर त्यसको लागि सञ्चार माध्यमले उठाइदिनु पर्यो, सदनमा प्रश्न उठाउनु पर्यो, कैयौँ सांसदले चाहिँ किन पक्राउ परेन भनेर चाहिँ उठाउनु पर्यो, प्रहरीले चाहिँ त्यो लिस्टबाट हटाउनु पर्ने अवस्था आयो भनेपछि त यहाँ त ठ्याक्कै उल्टो छ नि त व्यवहार हुन खोजे। चिनमा चाहिँ जहाँ चाहिँ मार्क्सवादको सिद्धान्त लागू हुन्छ, तपाईँहरू पनि यो सिद्धान्तमा केही विश्वास गर्नुहुन्छ नि त, त्यहाँ आफ्नै पार्टीका हजारौँ नेतालाई चाहिँ रातारात कारबाही गरिन्छ। सुन्नमा आयो त पछिल्लो 5 वर्ष 50,000भन्दा बढीलाई कारबाही गरेको छ भने चाहिँ संवाद आयो। तर हाम्रो देशमा ठ्याक्कै के सुनिन्छ, नेताले नेतालाई जोगाउन थाले, प्रधानमन्त्रीबाट माथिबाट दबाब आयो भने चाहिँ संवाद त बाहिर थाल्यो भने चाहिँ सुशासनको बाटोमै हिँड्नु खोजेको छैन त, अनि अरूलाई आरोप लगाएर हुन्छ त भन्नु खोजेको। तपाईँको पार्टीभित्रै यस्तो देख्यो नि, दुईवटा घटना जोडेँ मैले,
होइन, मैले अघि जोड्नु खोजेको कुरा तपाईँले क्रस गर्नुभयो। यो यदि वडा अध्यक्ष होस् या मन्त्री होस् या सांसद होस्, उसले यदि गल्ती गरेको छ भने कारबाही हुनुपर्छ, होइन?
त्यही भएन भन्नु खोजेँ मात्रै हो, हुनुपर्ने भएन।
कारबाही हुनुपर्छ त्यो कुरो, होइन?
हामीले यो संवाद उठाउनु पऱ्यो कि बहस गर्नु पऱ्यो कि।
कारबाही हुनुपर्छ त्यो, होइन? र अर्को कुरो तपाईँले यो जति पनि कुरा जोडेको मैले अघि नै दुईवटा हामी ठुल्ठुला चाहिँ छिमेकी राष्ट्रहरूको बिचमा, हामी शक्तिशाली राष्ट्रहरूको बिचमा हामी नेपाल छौँ। हाम्रो नेपाल किन चाहिँ यो सुशासनको कुरो, विकाससँग, जनतासँग सबै चिज, शिक्षा, स्वास्थ्य सबै चिजमा जोडेको कुराहरू मैले अघि भ्रष्टाचारको कुरो यो सबै चिजमा जोडेको कुराहरूलाई मलाई मेरो व्यक्तिगत धारणामा हो यो, होइन? मैले तपाईँलाई अघि जोड्नु खोजेँ, तपाईँले बिचमा क्रस गर्नुभयो। मैले अघि भनेकै 102-3 वर्ष भयो चाइनामा चाहिँ जुन खालको एउटा व्यवस्था त्यहाँ लागू भयो, होइन? त्यहाँ ताकि तपाईँको चाहिँ चुनाव हुँदैन, त पार्टीभित्र अधिवेशन हुन्छ, अधिवेशनले नै तपाईँको राष्ट्रपति चुन्ने हो, होइन? चाइनामा जस्तो भारतको कुरो मोटामोटी हाम्रो जस्तै संसदै व्यवस्था नै भनौँ, होइन? अमेरिकामा प्रत्यक्ष कार्यकारी राष्ट्रपति, युरोपमा पनि कुनै ठाउँ संसदै छ, तर त्यहाँको चाहिँ सिस्टम मैले जोड्नु खोजेको कुरा कहाँनिर हो भने हामीले यो मसिनो तलाको सबै जति बहस गरे पनि त्यो बहस गर्ने कुरा एउटा पाटो रह्यो। अब यो धेरै चिजहरू कमी कमजोरी छन्, यो त औँलाएर हामीले त त्यो बहस गरेर तपाईँको यहाँ त एक महिना बहस गरे पनि त्यो सकिँदैन, तपाईँको यो टेलिभिजनको टाइम पुग्दैन। त मैले जोड्नु खोजेको कहाँनिर हो भने हाम्रो देशमा चाहिँ अरू देशमा तपाईँको प्राय विकसित राष्ट्रहरूमा त्यहाँ सिस्टमले व्यक्ति चल्छ के, राष्ट्र चल्छ के, त्यो जो के अरे सिस्टमले, सुन्नु न, तर होइन, तर यहाँ चाहिँ के भयो भने अब यहाँ चाहिँ व्यक्तिले तपाईँको सिस्टम चलाइदिनु भयो क्या।
हो, यहाँ समस्या त्यही हो कि पद्धति कुनै पनि गलत देखिएन संसारमा हेर्ने भने,
तर त्यो कमजोरी कहाँनिर छ भने चाहिँ मैले अघि नै भने प्रणालीमा कमजोरी छ क्या।
जुन प्रणाली समस्या त्यही होला नि भन्न खोजेँ।
जुन प्रणाली भन्नु मिलेन नि त। अहिले तपाईँको मैले अघि नै जोडेँ 2007 सालदेखि अहिलेसम्म
त्यो त प्रणालीमाथि व्यक्ति हाबी भए
व्यक्ति हाबी त भयो कि, तर त्यो खालको चाहिँ शासकीय स्वरूप प्रणाली जुन अहिले संविधान जारी भयो, अलिकति म राजनीतिक दलको सबैलाई भन्छु, मेरो पार्टीलाई मात्रै मेरो भन्ने पनि होइन, अर्को पार्टीलाई मात्रै भन्ने पनि होइन, अलिकति नेतृत्वले चाहिँ आफू अनुकूल हुने गरी संविधान जारी भएछ। मेरो व्यक्तिगत धारणा यो चाहिँ यो अहिलेको संविधान केही संशोधन गर्नुपर्छ, यो चिज सुदृढ हुनुलाई होइन, एउटा सिस्टममा आउनुलाई। त्यो सिस्टम आयो भने के हुन्छ भने त्यो सिस्टमले तपाईँ हामीलाई चलाउँछ के। अहिले त त्यो सिस्टमलाई जो कानुन बनेको छ त्यो कानुनलाई चाहिँ जता फर्काए पनि हुने खालको के। अहिले संसद विघटन बनेको छ, एउटा पक्ष गठबन्धन भएर सँगै मिलेर सरकार चलाउँदा त्यो ठिक छ, फेरि त्यो सरकार फुटेर गएपछि बाहिर गएपछि त्यो फेरि बेठिक हुन्छ। अहिलेकै अब भनौँ न अहिले प्रतिपक्षी दलको चाहिँ प्रचण्डको कुरा गर्ने हो भने होइन, हिजो सरकारमा हुँदा सबै कुरो ठिक, अहिले सरकारबाट बाहिरपछि सबै कुरो बेठिक।
हो। यहाँ चरित्रको कुरा आयो भने, यहाँ चरित्रको कुरा आयो
भने यो संस्कार, यो चरित्र होइन, संस्कारको यो मैले भने राजनीति यो संस्कारलाई सङ्लिनुको निमित्त चाहिँ मैले अघि भने प्रणाली जस्तो हिजो राजा थिए हो, आज राष्ट्रपति चाहिँ हाम्रो राष्ट्राध्यक्ष छ।
तर हिजो राजा हुँदा पनि यही व्यवस्था थियो नि त, होइन र? संसदबाट नै प्रधानमन्त्री नियुक्ति हुन्थ्यो नि त। तर मैले भन्नु खोजेको व्यक्ति फेर्यो, त्यो प्रणाली मेन जड जुन शासन चलाउने प्रणाली फेरिएको छैन, मेरो व्यक्तिगत धारणा। तर यहाँ केही संरचना चेन्ज भएछ, फेरि यसो भन्दै गर्दा फेरि धेरै गाली पनि खान्छ कि यहाँ चाहिँ हामीले लडेर ल्याएको यो चाहिँ यत्रो चाहिँ मान्छे चाहिँ शहीद भएर आयो हो, यो पटक पटक किस्ता किस्तामा संविधान संशोधन भए, तर मेन जड जुन खालको चाहिँ शासन चलाउने प्रणाली चाहिँ चेन्ज भएको छैन, केही संरचना चेन्ज भएको छ। अहिले जस्तो प्रदेशको कुरा भयो, हिजो पनि त राजा हुँदा थियो त होइन, 5 बिघा क्षेत्र थिएन र, अञ्चलहरू थिएन र।
त्यो जनताको जीवनमा परिवर्तन आउनु पर्यो।
हो, त्यो परिवर्तन आउनुको लागि मैले यहीँनिर जानु खोजेको कुरा के हो भने मलाई चाहिँ के लाग्छ भने अलिकति संविधान, यो संविधानको चाहिँ म विरोधी होइन, यो संविधान यहाँसम्म ल्याउनुमा धेरैजनाको चाहिँ बलिदान छ, सङ्घर्ष छ होइन। यहाँसम्म अहिले आएको छौँ हामी, यहाँसम्म बोल्ने भएको छौँ। हिजो पनि चाहिँ निरङ्कुश राजतन्त्र थियो र हिजोको राजतन्त्र र अहिलेको चाहिँ व्यवस्थामा के फरक छ भन्ने प्रश्नहरू गर्नु सुरु भएको छ। तर यसलाई राजतन्त्रमै फेरि हामी जाने भन्ने या अर्थात् हामीले चाहिँ यो व्यवस्था ठिक भएन भन्ने बहस गर्नुभन्दा यही संविधानलाई मैले देखेको यही संविधानलाई संशोधन गरेर जस्तो अहिले जति पनि राजनीतिक दलहरू अहिले त एउटा चाहिँ तपाईँको च्याखेवाला छ नि पसल जस्तो के, दल त अहिले पसल जस्तो भइसक्यो तपाईँको, किराना पसल जस्तो दल खोलेर अब कसको कुरा सुन्ने, कसको चाहिँ विचार तपाईँले चाहिँ पत्याउने, उता सुने पनि त्यही छ, यता सुने त्यही छ भने त्यो यो चिजलाई सङ्लिनुको लागि चाहिँ अहिले देशमा के खोजेको छ भने यो फोहोरी राजनीति, सुशासनको कुरा भयो, तपाईँको भ्रष्टाचारको तपाईँले धेरै कुराहरू गर्नुभयो भने यो चिजलाई एउटा चाहिँ समृद्ध राष्ट्र सुखी नेपालीको एउटा दिशामा लानको लागि मैले अघि नै भने नेकपा एमालेको सधैँ अहिलेको सम्माननीय प्रधानमन्त्रीले उठाउनु भएको कुरालाई यसलाई कार्यान्वयनमा लानको लागि चाहिँ व्यवस्थामा अलिकति यो के अरे यो अहिलेको व्यवस्था संशोधन गर्नुपर्छ। र अहिले यो दलीय व्यवस्था भन्दा फेरि निरङ्कुशताको कुरा आउँछ, हेर्नुहोस् है होइन। यहाँ चाहिँ मलाई दुईटा अहिले यो हाम्रो कथाले के माग्छ भने एउटा डेमोक्रेसी, एउटा चाहिँ कम्युनिजम, दुईटा, एउटा सरकारमा गयो भने एउटा चाहिँ प्रतिपक्षमा बस्छ सशक्त, 5 वर्ष त उसले चाहिँ एउटा कार्यकाल चलाउँछ होइन। उसले यदि तपाईँले राम्रो गर्नु भएन भने अर्को भोलि चाहिँ त्यो जनताले चाहिँ अर्को चाहिँ जो कम्युनिस्ट प्रतिपक्षमा हुँदाखेरि चाहिँ कङ्ग्रेस चाहिँ सरकारमा जान्छ, कङ्ग्रेस प्रतिपक्षमा हुँदाखेरि चाहिँ कम्युनिस्ट सरकारमा जानको निमित्त चाहिँ तपाईँको अहिले प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री होइन, तर दलीय व्यवस्थामा होइन। दलीय व्यवस्थामा गयो भने फेरि के हुन्छ, अहिले चाहिँ यो दुर्गे जस्तो अराजकता व्यक्तिहरूलाई तपाईँको जनताले भोट हालेर जिताइदिने के हुन्छ, देशै बेचेर खाइदिन्छ। माफियाहरू एउटा आएर चाहिँ तपाईँ प्रत्यक्ष कार्यकारीको चाहिँ व्यवस्थामा जाने भनेर चाहिँ त्यहाँ जाँदा चाहिँ एउटा माफिया आएर चाहिँ कार्यकारी राष्ट्रपति भने के हुन्छ होइन?
यो आरोप त तपाईँहरूलाई लाग्ने गर्छ दुर्गा प्रसाद होइन, यो आरोप त तपाईँहरूले देश बेच्नु, देशका चाहिँ सम्पत्ति लुट्नु भने तपाईँहरूलाई आरोप छ त।
होइन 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 मैले यहाँ जोड्नु खोजेको कुरा के हो भने अहिले तपाईँले अघि धेरै कुराहरू जोडेँ, मैले यो कसरी सम्झिन्छ भन्ने कुरामा चाहिँ चाहे एमालेको होस् चाहे काङ्ग्रेस जुनसुकै दलको व्यक्ति होस्, त्यो सिस्टम स्ट्रङ भयो भने यदि म राजनीति पावरमा चाहिँ अहिले अमेरिका किन अमेरिका भयो भन्दा चाहिँ त्यहाँ किनभने दुई कार्यकालभन्दा राष्ट्रपति हुन पाइँदैन कि होइन, हामीले छर्लङ्ग देखाएको छ नि त
त्यो त यो ठाउँमा तपाईँहरू बस्न सक्नुभयो त भन्ने कुरा हो कि यो तपाईँहरूले नै बोलेको कुरा राजनीति भने सेवा हो।
होइन होइन, यो चाहिँ हो कि तर पार्टी मेरो व्यक्तिगत धारणा, यो कुनै पार्टीको मेरो नीतिको कुरा भएन होइन।
म केही नेताहरूको नाम पार्छु, ठिक छ, तपाईँको कुरा ठिकै हो। मैले यसमा प्रदीप गिरी, म नेपाली काङ्ग्रेसमा प्रदीप गिरी, गणेश मान सिंह लगायत माओवादीकै चाहिँ मोहन वैद्य लगायत कैयौँ नेताहरू अहिले पनि शालीन भएर बसिरहेका छन् र प्रदीप गिरीको उहाँहरूको स्वर्गारोहण भइसक्यो लगायत कैयौँ नेताहरूले राजनीति गरे तर कहिले पनि चाहिँ नि बदमासी गरेनन्। केही यही राजनीतिबाट तपाईँको पनि होला त्यो छवि, केही यही राजनीति पनि अहिले पनि पारदर्शी छन्। साँच्चै उनीहरूले चाहिँ जीवनमा चाहिँ साँच्चै वर्ग नगर्न सकेपछि उहाँले बदमासी चाहिँ गरेनन् देशप्रति। तर त्यही पद्धतिमा हिजो प्रचण्डले त्यत्रो युद्ध गरे, त्यत्रो चाहिँ मान्छेलाई के भनेका थिए, 2 रुपियाँको बिहे गर्नुपर्छ, यो सम्पत्ति यस्तो गर्नु हिनामिना गर्नु हुँदैन, सामान्य झोपडीमा बस्नुपर्छ, नेता जनतालाई बलियो बनाउनुपर्छ। तर त्यो भाषण दिने नेताहरू एकाएक परिवर्तन भयो नि त भन्नुहोस्। आज उहाँहरूलाई सबैलाई गाडी चाहियो, हिजो त उहाँहरूसँग केही पनि थिएन, त्यत्रो जनयुद्ध गरे। तर त्यही नेताहरूको लागि चाहिँ आज युवाहरू कहाँ छन् त? खाडीमा छन्। त्यही जनयुद्ध गर्ने कैयौँ चाहिँ घाइते भएर कहाँ छन्? खाडीमा छन्। यो व्यवहार त नेताहरूमा परिवर्तन भएन भन्नुभयो। तपाईँले भनेको कुरा ठिकै होला, तर जो बोल्ने नेताहरू छन् व्यवहार त उहाँहरूको चाहिँ आनी बानी त फरक छ। प्रायः जसो नेताहरू चाहिँ काठमाडौँ घर छन्।
त्यसै होइन, त्यसैले त मैले भन्नु चाहिँ नेतालाई मात्रै गाली गरेर हुँदैन कि।
जनता पनि सचेत हुनु पर्यो। संविधान सभाको चुनाव हुँदाखेरि संविधान सभा भन्ने के भन्ने नै जनतालाई थाहा भएन कि। सिटी यो मेन मेन सिटीमा थाहा भयो होला, तर तपाईँको संविधान सभाको चुनाव हुँदै गर्दाखेरि मैले कतिपय मेरो सिन्धुपाल्चोकको कुरा गर्ने भने गाउँमा जाँदाखेरि यो चुनाव के को लागि भन्दाखेरि चाहिँ अब विकासको लागि यस्तै यस्तै भनौँ न, मैले भन्नु खोजेको चाहिँ नीति व्यवस्था परिवर्तन गर्ने कुरामा जनताको पनि ठुलो बहस र जनता पनि सचेत हुनुपर्छ कि होइन। यो अहिले मैले कहाँनिर तपाईँलाई फोकस गरिरहेको छु भने, सुशासनको कुरा हामी गर्छौँ। मैले अघि भने एउटा दुईवटा फाइल चाहिँ फलानाले गल्ती गरेको छ, फल्ला चाहिँ आज चाहिँ मैले चाहिँ यो मान्छेले चाहिँ यसो गर्यो भनेर अहिले सरकारमा गएर चाहिँ स्टोनबाजी गरेर देश परिवर्तन हुँदैन। मैले अघि नै भने यदि भ्रष्टाचार गर्छ भने त्यो कानुनी मापदण्डहरू छ, त्यो कारवाही हुने ठाउँ यो व्यवस्था पनि छ, नभएको होइन, तर स्ट्रङली तपाईँको चाहिँ एउटा सिस्टमले सबैलाई कारवाही हुने कि कसैले गर्नै पर्दैन तपाईँको, गर्नै पर्दैन नि होइन।
भयो त भन्नु खोजेँ, भयो त। आज हामीसँग अख्तियार छ, नेपाल प्रहरी छ, न्यायालय छ,
हो यो यहाँनिर म कहाँनिर गयो भने तपाईँ यो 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 कमजोर किन भयो भने
किन कमजोर भयो त उहाँहरूप्रतिको विश्वास? कसले बनायो? नेपालको राजनीति होइन।
हो यो नेपालको राजनीतिले हो। त्यसैले मैले अघि नै भने कि
आज जनताहरू के भन्छन्, न्यायालयभित्र पनि भ्रष्टाचार हुन थाल्यो भनेर भन्नु थाल्यो नि त। चलखेल हुन्छ, कानुन पनि यहाँ किन्नुपर्छ।
अब तपाईँलाई मैले फेरि प्रश्न होइन, तपाईँ सुन्नु न, मैले तपाईँलाई फेरि प्रश्न खोजेँ, यो चिजलाई सङ्लिने र त्यो कुनै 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 समय लाग्छ होइन, अलिकति संविधान संशोधन गर्नुपर्छ।
नेपाल प्रहरीलाई त विश्वास गर्न छोडिसके नेपाली जनताले। समय लाग्छ तपाईँको भने।
अख्तियारको प्रमुख र सम्पत्ति शुद्धिकरणको हाकिम चाहिँ मेरो चाहिँ आफ्नो व्यक्तिगत धारणा के हो भने जनताबाट इलेक्टेड हुनुपर्छ। शासन जुन प्रणाली पनि यो च्याखे थाप्ने जुन अहिले जुन दलीय व्यवस्थामा मैले चाहिँ विरोध गरेको होइन, गरेको होइन है।
अब अर्को पाटोमा संवाद गरौँ। मैले अर्कै पाटोमा संवाद गरौँ। सदनको एउटा प्रश्न छ, त्यसपछि तपाईँको जिल्लाको पनि थोरै संवाद गरौँला। सदनमा तपाईँले भनेको कुरा जुन खालको तपाईँले संवाद बहस त गर्नुभयो, जुन जवाब तपाईँले दिनुभएको छ, अहिले पनि सदनमा हेर्ने तपाईँले हेरेको दृश्य ठिक ठाउँमा देख्नु भएको छ? नेताहरू कहाँनिर चाहिँ केन्द्रित भएको छन् भने अहिले पनि यो विकास गरौँ एजेन्डासहित गएर चाहिँ संवादभन्दा पनि कसले कसको चाहिँ पोल खोल्ने, कसलाई कटाक्ष गर्ने, यहीँ केन्द्रित भएको छैन। काहीँ सुधार भएको छ सदनमा? देख्नु भएको छ तपाईँले?
छैन। त्यसैले त यो स्टोनबाजी राजनीति नै हाम्रो के भने स्टोनबाजी के, तपाईँलाई के चाहिँ काम गर्दाखेरि के चाहिँ भन्दाखेरि तपाईँ भाइरल हुन्छ कि। अहिले मैले अघि नै भने नि, सांसद भने त एउटा जनताको सेवा गर्ने हो, राष्ट्रको सेवक हो त होइन। राजनीति भनेको नि त पेसा होइन कि, यो त सेवा गर्ने पेसा हो होइन। तर अहिले चाहिँ तपाईँको संसद भवनमा हेर्ने भने पुरै स्टोनबाजी छ। त्यहाँ त नीति बनाउने होला, जनताको आवाज उठाउने होला, कतिपय कुरामा चाहिँ संविधान संशोधन गर्ने कुरामा चाहिँ त्यहाँ चाहिँ त्यो प्रस्ताव लाने होला होइन। त्यसो भएको हुनाले मैले अघि तपाईँलाई जोड्नु खोजेको कुरा कहाँनिर हो भने अब हाम्रो यो मुलुक परिवर्तन हुनुको लागि सिस्टम सबैजनालाई सिस्टममा ल्याउनुलाई होइन, र एउटा चाहिँ साँच्चीकै यो देशमा सरकार छ र साँच्चीकै अब हाम्रो भविष्य सुरक्षित छ भन्ने एउटा अनुभूत हुनुको लागि चाहिँ हामी नेपाली जनता पनि सचेत हुनुपर्छ। र अहिलेको संविधान संशोधन गरेर अहिले नेकपा एमाले भित्र चाहिँ माथिल्लो कमिटीभित्र एउटा बहस के भइरहेछ भने यो अहिले दलीय व्यवस्थाको नाममा जसरी एउटा चाहिँ च्याखे थाप्ने दलहरू आए, त्यो दललाई निषेध गर्छु भने होइन, यो लोकतन्त्र गणतन्त्रमा बोल्नु पाइन्छ, राजनीतिक दल खोल्नु पाइन्छ, भाग लिनु पाइन्छ भन्ने सन्दर्भमा जसरी राजनीतिक यो राजनीतिकभित्र जसरी फोहोरी खेल एउटा धमिलो चाहिँ पानीमा माछा मार्ने काम भयो नि त तपाईँको, त्यसलाई सङ्ग्लाउनुको लागि चाहिँ कि थ्रेसहोल्ड 15देखि प्रदेशमा 10%, मेरो त व्यक्तिगत प्रदेशमा 10%, केन्द्रमा 15% थ्रेसहोल्ड एउटा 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 कुरो त्यो।
त्यसो यसरी बुझौँ, तपाईँले भनेको दुईवटा पार्टी हुनुपर्छ देशमा, दुईवटा सिद्धान्तको पार्टी हुनुपर्छ भने।
अर्को कुरो चाहिँ तपाईँको प्रत्यक्ष कार्यकारी राष्ट्रपति। तर यो चाहिँ यदि ल मैले क्वेसन गरेँ यहीँबाट तपाईँको, यदि सामान्य नै लो पहिलाको चाहिँ माओवादी केन्द्रको प्रचण्डले अहिले पनि र पहिला पनि चाहिँ त्यो कुरा उठाउँदै आएको भन्छ, अहिले पनि उहाँले चाहिँ सभाहरूमा चाहिँ अब प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा समानुपातिक चाहिँ प्रणालीमा जानुपर्छ भन्ने खालको उहाँले कुरा उठाउनु भएको छ नि, यो पनि बेठिक छ तपाईँको अहिले उहाँले उठाउनु भएको कुरा है।
अब अर्को पाटोमा जाउँ, संवाद अर्को पाटोमा संवाद गरौँ।
मैले अलिकति जोडेँ, मैले बेठिक छ, मैले भन्नु चाहिँ यो चिजलाई सँगाल्नुको लागि चाहिँ मैले अघि नै भने कि चाहिँ यो अहिले नेपालको चाहिँ फोहोरी राजनीतिक संस्कार जुन खालको चाहिँ गतिविधि, जुन भ्रष्टाचार, यो सुशासनको कुराहरू हामी जति बहस गरे पनि केही हुनेवाला छैन।
यो हुँदैन, यो व्यवस्थामा केही पनि सुदृढ हुँदैन। तपाईँको लेखेर राख्नु यो व्यवस्था यो तरिकाले जाने भने फेल नै हुन्छ।
यो व्यवस्था फेल भयो, त्यसो भए
फेल हुन्छ भनेर नै अहिले चाहिँ यो सचेत भनेको मतलब अहिले काङ्ग्रेस र एमालेको चाहिँ गठबन्धन गर्नुपर्ने हो र?
सचेत हुनु पर्यो।
होइन नि त। तर कता कता अब चाहिँ यो तपाईँको चाहिँ च्याखे थाप्ने जुन खालको चाहिँ एउटा चाहिँ कसरी हुन्छ चाहिँ त्यो भित्तामा चाहिँ प्रधानमन्त्री भइहाल्ने, नाम झुन्डाइहाल्ने तरिकाको एउटा संस्कार छ नि त हाम्रो नेपाली संस्कारमा।
अब तपाईँको जिल्लाको संवाद गरौँ, सिन्धुपाल्चोकको संवाद गरौँ,
त्यसको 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 अन्त्य हुनुको लागि चाहिँ अहिलेको कथाले के माग्छ भने दुई दलीय व्यवस्था, कम्युनिजम, डेमोक्रेसी।
सिन्धुपाल्चोकको थोरै संवाद जोडिहाल्नु। सिन्धुपाल्चोकको पछि समय हेर्ने हो भने राजनीतिक तरङ्ग धेरै छ, अभद्र भयो राजनीतिक तरङ्ग भने चाहिँ संवाद बाहिरिएको छ। ठ्याक्कै यो के हो, खास घटनाक्रम के हो?
अब सिन्धुपाल्चोकको चाहिँ अहिले अब यो समसामयिक तपाईँहरूले घटनाक्रमहरू राजनीतिक तपाईँहरूले बुझि नै राख्नु भएको छ। अब सांसद भनेको चाहिँ मर्यादित हुनुपर्छ।
मर्यादित हुनुपर्छ तपाईँहरूको।
सांसदले चाहिँ एउटा जनताको समस्याहरू चाहिँ सांसदमा भवनमा उठाउने हो, होइन? कतिपय नीतिको कुराहरू त्यहाँ चाहिँ नीति पास गर्ने कुरा हो, होइन? कानुन संशोधनको कुराहरू गर्ने हो, होइन? तर अहिले सिन्धुपाल्चोकमा चाहिँ जुन खालको अहिले स्टोनबाजी चलेको छ है, त्यसले चाहिँ सिन्धुपाल्चोकको चाहिँ हामी चाहिँ राजनीति गर्ने कुरामा सिन्धुपाल्चोकको भन्दा पनि हामीलाई पनि अलिकति हिन्दबोध भएको छ अहिले हाम्रो जिल्लाको कुरा गर्नुपर्दा, होइन?
त्यसो यो घटनाक्रम किन सिर्जना? विशेष गरी चाहिँ तपाईँले जोडिहाल्यो काङ्ग्रेसका चाहिँ सांसद र चाहिँ नि माओवादीको सांसद बिचको चाहिँ जुहारी हो, यसमा तपाईँहरू पनि होला। तर विशेष गरी चाहिँ तपाईँले भनेको कुरा त मोहन बस्नेत र चाहिँ नि माधव सापकोटा बिचको चाहिँ लडाइँपछि सुरुवात भएको राजनीतिक तरङ्ग हो हेर्दाखेरि। त्यसपछि चाहिँ नि जुन खालको निर्णय चाहिँ उहाँहरूले गरिराख्नु भएको छ विकास परियोजना लगायत अन्य पाटोमा शक्ति पहुँचको आधारमा चाहिँ उहाँहरूले बहस गर्दै हुन्छ, यसरी बुझ्ने, कसरी बुझ्ने, विधि पद्धति सिद्धान्तभन्दा पनि?
होइन, विधि पद्धति सिद्धान्त भन्दा पनि एउटा चाहिँ सांसद भइसकेपछि एउटा मर्यादित एउटा पद हो सांसद भनेको, होइन? मैले अघि नै भने, अब सांसद भइसकेपछि जिल्लाको हकमा त्यहाँको जनताले चाहिँ त्यो सांसदबाट के आशा गर्ने, होइन? उहाँहरूको जुन खालको चाहिँ एउटा स्टन्टबाजी राजनीति छ, त्यो स्टन्टबाजी राजनीतिले के जनताको चाहिँ भविष्य सुनिश्चित गर्छ त?
त्यसो भन्नु चाहिँ मोहन बस्नेतले चाहिँ गलत गरिरहेका छन्।
सिन्धुवासीको भविष्य त्यो त अब एउटा सांसद जस्तो गरिमा पदमा बसेर जुन खालको हरकत, जुन खालको अभिव्यक्ति सरकार नै मै हो भन्ने तरिकाले जुन उहाँले अभिव्यक्ति दिइराख्नु भएको छ, त्यो त मैले भन्नुभन्दा त्यहीँको जनताले भन्ने होला नि त त्यो, होइन? हामीले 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 होइन, हामीले कस्तो सांसदलाई भोट हालेछ भन्ने कुरो त्यहाँको जनताले पक्कै पनि अनुभूत गरिरह होला अहिले, मलाई लाग्छ कि उहाँलाई पटक पटक जिताउनु त भए
मोहन बस्नेतको चाहिँ नि व्यवहार त्यहाँको जनताले पाच्य गरेका छैनन्, त्यसो भए यसरी बुझौँ। त्यसो भए यो लडाइँमा माधव सापकोटा गलत कि उहाँलाई गलत, खास के ठ्याक्कै उहाँहरूको बिचको द्वन्द्वले
होइन, उहाँहरूको बिचको जुन खालको चाहिँ स्टन्टबाजी छ, त्यो स्टन्टबाजीले सिन्धुपाल्चोकलाई राम्रो गर्दैन मैले देखेको।
त्यसो महेश बस्नेत, मोहन बस्नेतले बोले, विशेष गरी मोहन बस्नेतले बोलेका कुराप्रति एमाले पनि त्यहाँ खुसी छैन।
किनभने एमाले खुसी छैन भन्दा पनि त्यहाँको जनता खुसी छैनन्, होइन? एमाले त आफ्नो काम गरेको छ, विकासको कुरा, जनतासँग जोडेको कुरा, होइन? हामीले सक्ने, हामी नेकपा एमाले चाहिँ त्यहाँको विकासको कुराहरू गर्नु पर्दाखेरि अहिले तपाईँले बुझ्नु सक्नुहुन्छ, विकासको कुरा गर्दा हामीले कहिले पनि हामीले गरेको, हामीले पहल गरेर लिएर गएको, जस्तो अहिले यो अस्ति असोजमा विवाद भयो होइन, असोज कहिले भदौ उसमा विवाद भएर चाहिँ पुल लिएर गयो तपाईँको, खोलाले पुल, दुईवटा पुल लिएर गयो। त्यो पुल हामीले रातको 12 बजे आएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई भनेर, सम्माननीय प्रधानमन्त्रीको निर्देशनमा सम्बन्धित मन्त्रालयहरूमा भनेर हामीले रातारात पुल लिएर गयो। तर हामीले फेरि त्यो फेरि अरू पार्टीले जस्तो चाहिँ हामीले आफ्नो बाउको चाहिँ सम्पत्ति र चाहिँ आमाको दाइजो, श्रीमतीको दाइजो जसरी चाहिँ हामीले लिएको हामीले भनेको छैन, हामीले पहल मात्रै गरिदियो, हामीले पहल मात्रै गर्थ्यौँ।
यो तपाईँहरूको कटाक्ष होइन, काङ्ग्रेसप्रति हो, काङ्ग्रेसप्रतिको कटाक्ष हो।
तर होइन, कटाक्ष होइन, तर त्यहाँको चाहिँ विकास गर्ने कुरा जनताको कुरा छैन। त्यहाँ चाहिँ खालि त्यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने
तर मोहन बस्नेतले के दाबी गरेको छ भने सिन्धुपाल्चोकमा विकास गर्ने मान्छे म हो, हरेकलाई पर्दा चाहिँ गर्ने काम गर्ने मान्छे पनि म त भनेर बोलेको छन्। यो कैयौँ पाटोमा उहाँले काम पनि त गर्नुभएको छ नि
होइन, अब तपाईँलाई म त्यो भन्छु, उहाँ राजनीति गर्नुमा 40 वर्ष भयो, उहाँले 40 वर्षसम्म पनि परिवर्तन नभएको ठाउँ, गाउँ, टोल, सिन्धुपाल्चोक कहिले कहिले परिवर्तन हुन्छ तपाईँ भन्नुहोस् न।
सिन्धुपाल्चोक, त्यसो भए नजिक भएर पनि
उहाँको वडा र मेरो वडा त एउटै हो, साबिक बारविषय एउटै, गाविस एउटै हो, होइन?
विगत तपाईँ लड्नु पनि भयो।
होइन? अनि त्यहाँ के परिवर्तन त्यहाँ गएर हेरे हुन्छ नि त तपाईँको, होइन? त्यो त्यहाँको जनताले भोगिरहेछ नि त।
बाटो, यो बाटोघाटो भन्छ सामान्य कुरो, प्रक्रियागत रूपमा तपाईँको चाहिँ पहल गर्नै पर्दैन, पहल गर्नै पर्दैन।
त्यसो मदन बस्नेतले बोलेको कुरा यही संवाद हो, विकास दिने म, तपाईँहरूलाई न्याय दिने म, अनि मलाई मेरो विरुद्धमा उठ्ने भनेर बोल्नु त्यसो भए गलत कुरा हो। यो उहाँले बोलेको कुरा त त्यही हो नि,
होइन, मैले अघि नै भने 40 उहाँले राजनीति गर्नुमा 40 वर्ष भयो, 40 वर्षमा उहाँले के के चिजमा सुधार गर्यो, शिक्षामा कति सुधार गर्नुभयो, स्वास्थ्यमा कति सुधार गर्नुभयो, होइन, बाटोघाटोको कुरा कति सुधार गर्नुभयो, होइन, उहाँले 1 देखि 10 भन्नु पऱ्यो नि त, त्यो त देखिँदैन।
सुधार भएको छैन। त्यसो सुबोधप्रति अथवा माधवप्रति तपाईँहरू कुनै गुनासो होइन,
होइन, अब हाम्रो खासै अब त्यो गुनासो होइन भन्नाले त्यो जुन खालको चाहिँ स्टोनबाजी राजनीति चाहिँ ठिक होइन,
यसमा तपाईँहरूको आपत्ति हो।
आपत्ति हो। स्टोन त्यसले चाहिँ जनताको चाहिँ मुद्दा उठाउनु पर्ने होला नि त, जनतासँग जोडेको कुराहरू चाहिँ उठाउनु पर्ने होला नि त सांसद भएपछि त, होइन।
अब अन्त्यमा त्यसो भए हामीसँग टाइम कम छ, अन्त्यमा चाहिँ हामीले धेरै लामो पार्टमा चाहिँ यो पार्टमा चाहिँ सबै गम्भीर हुनुपर्छ, आफ्नो चाहिँ क्षेत्रमा चाहिँ आफ्नो देशप्रति जवाबदेही हुनुपर्छ, सबैले मर्यादा दिनुपर्छ। अब अन्त्यमा त्यसो भए अन्त्यमा चाहिँ तपाईँलाई सोधिहालेँ मैले, जुन हामीले निकासको पाटोमा संवाद गऱ्यौँ, देश विकासको पाटोमा संवाद गऱ्यौँ, नेपाली जनताले पनि चाहेका यही हुन् कि को सरकारमा जान्छ, को बन्छ, को प्रधान, यो कुनै चासोको विषय पनि बनिएको छैन नेपालमा हेर्ने भने, कुनै आतुरी पनि छैन नेपालीलाई को आउँछ भन्ने कुनै खासै त्यसो आश पनि छैन। जुनसुकै व्यवस्था भयो भने, राजा भयो भने, गणतन्त्र लोकतन्त्र जे जे भयो भने वास्तवमा जनताले चाहेको एउटै कुरा हुन्छ, आर्थिक कुरो, सुशासन, प्रत्याभूतिको अनुभूति पाउनुपर्ने भन्ने कुरा मात्रै हो जनताको चाहना। कैयौँ त्यस्ता देशहरू जसमा चाहिँ राजाहरू पनि छन्, ती देश पनि सम्पन्न छन् र अहिलेको हिसाबले हेर्ने भने डेनमार्कमा राजा छ, सबसे सुशासन कहीँ छ भने डेनमार्कको एक नम्बरमा पर्छ, विगत 7 वर्षदेखि एक नम्बरमै छ। नर्वेमा राजा छन्, जापानमा छ, त्यहाँ पनि विकास छ, चीनलाई हामी निरङ्कुशमा छ, त्यहाँ पनि विकास छ। त्यसो भए यो विकासको लागि हामीले खोजा विकास त हो नि त लामो समयदेखि, यसको लागि कहाँनिर सचिनुपर्छ, के गर्नुपर्छ भनेर तपाईँले धेरै यसको जवाब त दिनुभएको छ अन्त्यमा छोटकरीमा।
अब यो विकासको लागि साँच्चीकै अहिलेको गठबन्धन सरकार होस् र आउने सरकार होस्, मेरो चाहिँ धारणा के छ भने देशमा धेरै चिज हामीले हेर्नु पर्दैन। 3 देखि 5वटा कुरालाई नेपाल सरकारले फोकस गर्यो भने, होइन, यो देशमै के गर्न सकिन्छ। यहाँ चाहिँ अहिले जति पनि बेरोजगार भएर चाहिँ विदेशीको युवाहरूलाई यहीँ नै रोजगार दिएर यहीँ नै चाहिँ महिनाको कम्तीमा पनि तपाईँको 50,000 देखि लाख रुपियाँ एउटा घरको परिवारले चाहिँ यो राज्यबाट नै उद्योग कल कारखाना चाहिँ उ गरेर कमाउन सक्ने कुरा भनेको एउटा राज्यले पहिलो प्राथमिकता यो जलस्रोतको धनी देश हाम्रो, त्यहाँ लगानी गर्नु पर्यो, होइन।
कमाउन सक्छ।
हाम्रो चाहिँ संसारको जलस्रोतको धनी दोस्रोमा पर्छ होला, होइन, अब त्यहाँ लगानी गर्नु पर्यो। अर्को कुरो भनेको पर्यटकीय, होइन, पर्यटनलाई हामीले कसरी भित्र आउने है। यो देश यति सुन्दर देश छ हाम्रो, अब जो चाहिँ बुद्ध जन्मेको भूमि भनेर चिन्छौँ, अब सगरमाथाको, होइन, र हाम्रो एउटा नेपालीहरूको एउटा स्वाभिमान, जुन खालको एउटा स्वाभिमान भएको देश, आफ्नै देशमा आफ्नै भूगोलमा, होइन, यी कुरालाई हामीले लगानी गर्यो भने जति पनि अहिले तपाईँको इभी गाडी, म पनि इभी गाडी चढ्छु अहिले राज्यले इभी गाडीलाई यो के अरे ट्याक्स बढाउनु हुँदैन, यसलाई कम गर्नुपर्छ। कम गर्यो भने डिजेल पेट्रोलको लागि करोडौँ अरबौँ खरबौँ पैसा हाम्रो बाहिर गएको छ नि, यो यहीँ नै हाम्रो, किनभने जलस्रोतको धनी देश यहीँ बिजुली खपत भएको हुनाले हामीले उत्पादन गरेर हामीले अरू देशमा बेच्न सकिन्छ हामीले भने हामीले चाहिँ यो कुरालाई राज्यले अलिकति यसमा ध्यान दिएर कन्टिन्यू जो सरकार आए पनि, सरकार त सधैँ एउटै पार्टीको हुँदैन, होइन, भोलि अर्को आउला अर्को आउला। जो मैले अघि नै भने जुन सरकारले नेतृत्व गरेछ त्यो सरकारको भिजन यति देशलाई समृद्ध राष्ट्र सुखी नेपालीको एउटा अवधारणा साँच्चीकै भन्नुपर्दा चाहिँ नेकपा एमालेको मैले फेरि पनि जोड्छु तपाईँलाई है, त्यहाँ लिएर जाने कुरामा चाहिँ प्रतिबद्धता भएर त्यसलाई समर्थन गर्नु, राम्रो कुरालाई समर्थन गर्नु पर्यो र समर्थन गर्नु पर्यो।
हस्, मैले टुङ्ग्याउँछु, प्रतिबद्ध हुनु पर्यो, विरोध होइन, राम्रो कुरा समर्थन गरौँ।
यहाँ त राम्रो कुरा पनि समर्थन।
हस् हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस् हस्, धन्यवाद धन्यवाद।
हस् दर्शकबिन, आजको संवादमा हामीले चाहिँ नि देशको विकास किन हुन सकेन, सुशासनको प्रत्याभूति किन हुन सकेन भन्ने पाटोमा संवाद गऱ्यौँ। आजका अतिथिले भने जस्तै राम्रा कामको सबैले तारिफ गरौँ र गलत कामको विरोध पनि गर्नुपर्छ र अबको संवाद सकारात्मक संवाद देश विकासमा केन्द्रित हुनुपर्छ, एजेन्डामा केन्द्रित हुनुपर्छ, सुशासनमा केन्द्रित हुनुपर्छ। भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।